बुढापाकाहरूले भन्थे यो बाख्रीको पुच्छर खा जस्तो छ, एक ठाउँमा बस्नै सक्दैन, चकचक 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 गरिरहेको छ, ध्यान दिँदैन। त्यस्तो ध्यान राम्रो दिन नसकेपछि पढ्न सक्दैन, राम्रो लेख्न सक्दैनन्। त्यस्तै कोही बच्चा हुन्छन् सामूहिक रूपमा अरूसँग घुलमेल गर्न नसक्ने, एकोहोरो हुने, होइन, आफैमा रमाउने, त्यो अटिजम भनेर सुन्नुभयो होला तपाईँले, होइन। त्यस्तै विकास, बुद्धि विकास जति उमेर अनुसार हुनुपर्ने नहुन सक्ने। अनि अर्को हामी यो लर्निङ डिसेबिलिटी भनेको सिक्नमा समस्या, होइन। कोही मान्छेले चाहिँ कस्तो हुन्छ, पढ्न एकदम राम्रो जान्ने हुन्छ तर लेख्नै नजान्ने हुन्छ। कोही मान्छे चाहिँ नि उसलाई पढ्नै गाह्रो, अक्षरै चिन्न गाह्रो हुन्छ। भनेपछि यो विकासोन्मुखका एउटा समस्या भए। साथमा त्यस्तै बच्चाहरूलाई भावनाका कुराहरू जस्तो डराउने, एङ्जाइटी भन्छौँ हामी, होइन, डरको रोग जस्तो ठुलो मान्छेहरूमा हुन्छ त्यस्तै बच्चाहरूमा पनि हुन्छ। साथमा डिप्रेसन भयो, होइन, उदासन्मुख रोग जहाँ चाहिँ मान्छेलाई एकदमै उदासीनता लाग्छ, मन उदासी हुने, दुखी हुने, रुन मन लाग्ने। अलिक सानो बच्चामा चाहिँ नि फेरि कस्तो हुन्छ भने जति हामीलाई ठुलोमा चाहिँ नि हामी दुःख भयो भने कस्तो छ के छ ठ्याक्क थाहा हुन्छ नि, बच्चालाई आफ्नो इमोसन पनि बुझ्न गाह्रो हुन्छ कहिलेकाहीँ। त्यस्तो बच्चामा चाहिँ त्यस्तो अवस्थामा बच्चाहरू धेरै झैझगडा गर्ने, रिसाउने, कराउने, सानो सानो कुरामा चिठ्याउने, होइन। अनि अब अर्को चाहिँ नि अब हामीले देखेको यो कोही बच्चाहरूलाई फेरि स्कुल जान नमान्ने, नमान्ने भन्दा नि त्यो उनीहरूलाई स्कुलसँग डर एक हुन्छ कि एक किसिमको, हामी स्कुल फोबिया भन्छौँ, होइन। या सामूहिक रूपमा अरू मान्छेसँग घुलमेल गर्न नसक्ने, होइन, त्यस्तो समस्याहरू हुनसक्छ। अब त्यसमा एकदम सिभियर भयो भने त्यसमा तपाईँ यो हामी अब बाइपोलर डिसअर्डर, स्किजोफ्रेनिया जुन चाहिँ एकदम आफ्नो सोचाइ नै एकदम बद्दी हुने र भावना के अरे भ्रमिक नभएको कुराहरू देख्ने, सुन्ने, मान्छेले मलाई नराम्रो हानि गर्न थाले भन्ने, होइन। भनेको यो जुन ठुलो मान्छेमा देखिने विभिन्न किसिमका मानसिक समस्याहरू हुन्छन् त्यो बालबालिकामा पनि देखिन्छ। अनि अब गएको वर्षमा तपाईँले हेर्नुभयो भने सुसाइड चाहिँ नै अहिले हाम्रो नेसनल इमर्जेन्सी हो। हरेक वर्ष गएको वर्ष 5500 जना मान्छेले करिब करिब सुसाइड गरेका छन्। त्यसमा सुसाइड गर्ने मध्ये धेरै जसो यङ मान्छे हुन्छन्, होइन। अनि यङ मान्छे भनेको हामी बालबालिका भन्दा नि हामी युथ भन्छौँ, होइन, 25 वर्षभन्दा मुनिका हुन्छन्। र गएको वर्ष करिब करिब 290 जना त 12 वर्षभन्दा मुनिकाले सुसाइड गरेका छन्
एक वर्षमा।
एक वर्षमा। कोभिडभन्दा अगाडि देशभरि करिब 14 देखि 15 जना मान्छेले हरेक दिन सुसाइड गर्थे। अहिले कोभिडको समयमा बढेर करिब 17 देखि 19 जना मान्छेले हरेक दिन सुसाइड गरिरहेछ। भूकम्पमा 10,000 मान्छे एकचोटि मरे, ठुलै कुरो हो। हामी कहाँ हरेक वर्ष 5 देखि 6,000 मान्छे, अहिलेको यो वर्षको तथ्याङ्क हेर्ने भने 6,000 क्रस गर्ला, जवान मान्छे चाहिँ नि सुसाइड गरेर मरिरहेछन् हरेक वर्ष। हामी कहाँ यहाँ हरेक वर्ष भूकम्प छ जुनलाई हामीले चाहिँ नि राम्ररी देख्दैनौँ, इग्नोर गरिरहेछौँ। अनि धेरै जसो अलमोस्ट 50-60% ठुलो मान्छेमा हुने मानसिक रोग चाहिँ नि 14 वर्षभन्दा अगाडि नै सुरु भइसकेको हुन्छ। भनेपछि टाइममा हामीले त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई पहिचान गरेर ट्रिटमेन्ट गर्न सक्यौँ भने एउटा बालबालिका कसैलाई भनौँ ल स्कुल जान ऊ एकदमै डराउने, उसलाई एङ्जाइटी रोग छ, अब उसले ट्रिटमेन्ट पाएन, स्कुलै गएन, घरमै बसिराख्यो, घरबाट बाहिरै निक्लिँदैन, पढ्न लेख्दैन, केही गर्दैन भने उसलाई के हुन्छ? ऊ त हामी सबै सोसाइटीमा डिपेन्डेन्ट हुन्छ, हामीले उसलाई पाल्नुपर्छ जिन्दगीभर। त्यही बच्चालाई हामीले ट्रिटमेन्ट गऱ्यौँ, स्कुल पुऱ्यायौँ, भोलि पढ्ला लेख्ला, तपाईँ जस्तो जर्नलिस्ट होला या म जस्तो डाक्टर होला भनेर ऊ त एकदम productive member of the society भएर सोसाइटीलाई कन्ट्रिब्युट गर्छ, होइन। नेसनल जिडिपी, नेसनलको इन्कममै मानसिक स्वास्थ्यमा हामीले कसरी इन्टरभ्युन गर्छौँ, होइन। अरू रोगको चाहिँ झट्टै हेर्दाखेरि भने किडनी फेल भएको छ भने डर लाग्ला, मरिहाल्ला भन्ने छ, तर नेसनल लेभलमा नै एफेक्ट गर्छ कि हामीले मानसिक समस्यालाई कसरी एड्रेस गर्छौँ। त्यो पनि बालबालिकालाई समयमै हामीले गऱ्यौँ भने त्यसको लास्टिङ इम्प्याक्ट त उसको जिन्दगीभर हुन्छ। उसलाई जिन्दगीभर मात्र होइन, उसको फ्यामिलीलाई भनौँ न, एकजना घरमा कोही डिसेबल हुने बित्तिकै उसलाई एकजना मान्छे डिसेबल हुँदैन, दुईजना मान्छे डिसेबल, किन उसलाई हेर्नु पऱ्यो, हेरचाह गर्नु पऱ्यो, मान्छेलाई गर्नु गर्दाखेरि अर्को एउटा मान्छे पनि उसँग इङ्गेज हुन्छ, होइन? त्यो भएर बालबालिकामा समयमै ट्रिटमेन्ट गरेर पहिचान गर्न एकदम जरुरी छ। करिब करिब कुनै पनि बेलामा 15 देखि 20% बच्चालाई केही न केही किसिमको मानसिक समस्या देखिन्छ। नेपालमा भएको स्टडीले 5% 6%लाई भनेको छ, तर त्यो नेपालमा भएको स्टडीमा त्यहाँ अलिकति समस्याहरू छन् जस्तो लाग्छ, त्यति धेरै फरक नहुनुपर्ने। 5-10% भनेको पनि धेरै नम्बर हो कि होइन? भनेपछि यो समस्या छ, तर हामीले त्यसलाई गहिराइमा नदेखेको नबुझेको कि। मैले तपाईँलाई सिम्पल एउटा स्कुलको इक्जाम्पल दिएँ। अब तपाईँले अहिलेसम्म चाहिँ स्कुल नजाने बच्चामा यस्तो समस्या होला भनेर सोच्नुहुन्थेन। अब तपाईँले स्कुल जाने बच्चा भएन भने त्यहाँ के समस्या छ भनेर सोच्न थाल्नुहुन्छ। अब यसको बारेमा चाहिँ नि अब मानसिक बालबालिकामा मानसिक समस्या भनेको हामी सबै नै नयाँ जस्तो लाग्छ। अहिले हामीसँग सिर्फ एउटा ट्रिटमेन्ट सेन्टर भनेको अहिले कान्ति बाल अस्पतालमा एउटा हाम्रो आउट पेसेन्ट डिपार्टमेन्ट छ। अब अहिले शीघ्रमा हामी एक आउने महिनामा अब हामी एउटा इनपेसेन्ट भर्ना गरेर राख्न मिल्ने ठाउँ पनि खोल्दैछौँ, होइन, कान्तिमै।
कान्तिमै। हजुर।
यो चाहिँ नि हाम्रो कान्ति र हाम्रो सिविन भन्ने संस्थाको सहकार्यमा हो, होइन। अनि अब यसलाई चाहिँ नि हामीले अब देशव्यापी कसरी लाने भनेर अब हामी सरकारसँग नि नीतिगत रूपमा स्वास्थ्य मन्त्रालयमा पनि कुराहरू भइरहेछन्। सरकारको तर्फबाट अहिले चाहिँ नि ल बालबालिकामा यस्तो समस्या रहेछ, यसलाई चाहिँ केही गर्नुपर्छ भनेर गएको विगत वर्षमा अहिले स्वास्थ्य मन्त्रालयले पनि अलिकति यसलाई सोच्न थालेछ। पहिला मानसिक समस्या भन्यो भने जति बजेटदेखि जे कार्यहरू सबै थिए त्यो 100% के अरे ठुलो मान्छेकोमा हुन्थ्यो भने हामीले चाहिँ नि अहिले बालबालिकामा पनि केही गर्नुपर्छ। अनि हाम्रो सोचाइ चाहिँ नि के बुझ्नु भने नेपालको जनसङ्ख्याको करिब 40% त 18 वर्षभन्दा मुनिका मान्छे छन्। हामी बालबालिका भनेको 18सम्म भन्छौँ। सरकारले हेल्थमा बजेट गर्दाखेरि, स्पेसली मानसिक स्वास्थ्यमा बजेट गर्दाखेरि जति पैसा मानसिक स्वास्थ्यलाई दिनुहुन्छ त्यसको 40% पैसा यो बालबालिकालाई, यो पनि मान्छे हुने, यिनलाई पनि टाइममा ट्रिटमेन्ट गऱ्यो भने ठिक हुन्छ र यसलाई हामीले टाइममा गऱ्यौँ भने पछिसम्म यसको रिजल्ट आउँछ भनेर त्यसमा सरकार पनि अलिक सिरियस हुनुपर्ने पर्छ, होइन? त्यसमा हामी सबै लागि पर्नुपर्छ। अहिले झन् यो अब कोभिडको अवस्थाले गर्दाखेरि धेरै बच्चाहरू डराउने, आत्तिने, उनीहरूलाई आफ्नै टेन्सन हुने, होइन? एउटा अर्को बच्चा हामीले हेरेको थियो, ऊ चाहिँ बार बार 24 घन्टा हात धुने कि मलाई कोभिड सर्छ भनेर, होइन? धेरै बच्चा बच्चीहरूलाई फेरि आफ्नो भन्दा नि आफ्नो बाबाआमालाई कोभिड लगाएर मर्नुहुन्छ कि या हजुरबा हजुरआमा हुन्छ, त्यसको बारेमा धेरै डर, होइन? ती कुराहरू देखिया छ। अनि धेरै यो अहिले धेरै बढेको छैन, फेरि काम छैन घरमा बसिरहेछन् र बच्चा बच्चीहरू धेरै नै त्यो इन्टरनेटहरू, फेसबुकहरू चलाउने, जस्तो अहिले हामीले रिसेन्टली अहिले देखेको जस्तो विदेशतिर एनोरेक्सिया भन्छ, एनोरेक्सिया नर्भोसा भनेको चाहिँ नि खानै नखाने रोग। म आफू जति दुब्लो भए पनि म मोटो छु र झन् दुब्लाउनु पर्छ भन्ने उसलाई सोच, होइन? अब त्यो रोग सितिमिति हामीले पहिला अलिक वेस्टर्न देश कन्ट्रीहरूमा धेरै देखिन्थ्यो, हामी कहाँ जस्तो मैले महिनामा एउटा हेर्थेँ भने अहिले हप्तामा एउटा देखिरहेको छ। सबै मान्छे घरमा बसेका छन्, टिकटक हेरेका छन्, युट्युब हेरिरहेका छन्, फेसन चेक हेरिरहेका छन्, सबैलाई एकदमै ओभर कन्सियस गराए। त्यो गर्दा बच्चाहरू खाँदै नखाएर दुब्लाएर भनौँ न, होइन? एउटा बच्चा एक महिनामा 20 केजी दुब्लायो, उस्तै परे खाँदै नखाएर त त्यो 10% यस्ता बच्चा त मर्छन्, बच्चा ठुलो मान्छे पनि हुने हो, होइन? त्यस्ता त्यो इन्टरनेटले गर्दा समस्याहरू, अनि इन्टरनेटमा अब यो बुलिङका कुराहरू पनि छन्, होइन? साइबर बुलिङका कुराहरू पनि आउँछन्। सो अहिले कोभिडले गर्दाखेरि तनावपूर्ण सिचुएसन छ, त्यसले गर्दा ठुलो मान्छे सानो मान्छे सबैलाई नै बालबालिका पनि झन् यो तर्सिने, आत्तिने, निन्द्रा नलाग्ने, होइन? यी समस्याहरू देखिया छ।
जस्तो नेपालमा चाहिँ यो बाल मानसिक स्वास्थ्य चाहिँ नयाँ हो भन्नुभयो होइन सर, अहिले कान्तिमा भइरहेछ भने त्यहाँ चाहिँ बिरामी आउने त्यो हुन्छ नि एउटा ग्राफ हुन्छ नि त, कस्तो छ, कस्ता कस्ता फ्यामिलीका मान्छेहरू आउँछन्, मानसिक रोगै भन्न आउँछन् कि पछि कसैले चाहिँ होइन यो यस्तो होला भनेर त्यहाँबाट सिफारिस भएर त्यहाँसम्म आइपुग्ने हो कि के हुन्छ सर?
अब यस्तो छ, हामीले 2015 सालदेखि सुरु गरेको क्लिनिक हो। पहिलो 6 महिनामा हामीले 600 जना बिरामी हेऱ्यौँ 2015 सालमा। अहिले गएको वर्ष 2019मा हामीले 3300 भन्दा बढी बिरामी हेऱ्यौँ, होइन।
हजुर।
त्यसमा धेरैजसो हामी कहाँ आउने रिफर भएरै हो, अरू डाक्टरहरूले, पिडियाट्रिसियनहरूले, अरूले चाहिँ नि ल यस्तो समस्या छ देखिएको छ भनेर आउँछन्। अनि त्यहाँ सबै वर्गका मान्छे आउँछन्, होइन। अनि साथमा हामी कहाँ कान्तिमा भएको भएर काठमाडौँबाट बाहिर आउने धेरै मान्छे हुन्छन्, होइन। करिब 40-50%, 50-60% काठमाडौँ बाहिरबाट आउने हुन्छन्। अनि फेरि यो बालबालिकामा धेरै यो जस्तो तनावको आत्तिँदाखेरि उनीहरूलाई फेरि धेरै रूपमा शारीरिक रूपमा समस्या देखिन्छ कि धेरै पेट दुख्ने, टाउको दुख्ने, वाकवाक हुने, अनि बिहोस हुने। अनि जस्तो तपाईँले यो स्कुलमा देख्नु भएको छ होला, हामी मास कन्भर्सन, मास हिस्टेरिया भन्छ नि, पुरा स्कुलै बिहोस भएर ढल्ने, हरेकचोटि बार बारमा न्युजमा आउँछ, होइन।
हो।
त्यो पनि मानसिक तनावकै कारण हो, होइन। अब यस्ता केसहरू चाहिँ नि अब धेरैजना चाहिँ नि फेरि मेडिकलमा जान्छन् भने मेडिकलमा धेरै डाक्टर कहाँ जाँदा जाँदा अनि केही रहन्छ बल्ल अनि मानसिक हो कि भनेर हामी कहाँ आउँछन्। हामी कहाँ आउने चाहिँ नि, हामी कहाँ आउनुभन्दा के नभने 4-5 जना धामी धाक्री डाक्टर, लोकल डाक्टर सबै भ्याएर नै आउँछन् धेरै जसो। अब अहिले नयाँ नयाँमा चाहिँ नि अलिअलि जस्तो कोही बालबालिका अहिले जस्तो फेरि यो सोसल मिडियाको फाइदा पनि छ, धेरै बालबालिका आफै पनि डिप्रेसन भनेको के, एङ्जाइटी भनेको के भनेर सोसल होइन, अब फेसबुकमा, इन्स्टाग्राममा यस्तो कुरामा मेसेज पढ्छन् नि त, आफै पनि ल मलाई यस्तो समस्या छ डाक्टरलाई लिएर जानु भन्ने पनि आउँछन् अहिले फाटाफुट्टा।
ए
त्यस्तै अब बालबालिकाको हकमा अहिले धेरै प्यारेन्ट्स हामीले काठमाडौँमा धेरै अवेरनेस प्रोग्रामहरू कुरा गर्छौँ, होइन। यस्तो गर्नाले कहिलेकाहीँ चाहिँ अहिले प्यारेन्ट्सहरू पनि आफै डाइरेक्टली होइन, मेरो बच्चा यस्तो भयो धेरै बोल्दैन या धेरै रिसाउँछ, चकचक गरिरहेको छ, पढ्न सक्दैन, के गर्ने भनेर अहिले बाबुआमा पनि डाइरेक्टली पनि आउनुहुन्छ, होइन।
ए
कहिलेकाहीँ चाहिँ टिचरहरूले पठाइदिनुहुन्छ। त्यो सबै अब अहिले अवेरनेस बढ्दैछ बिस्तारै, त्यो हिसाबले। तर धेरै जसो अहिले पनि आउने रिफरलै भएर आउने।
यस्तो बच्चाहरूलाई लिएर आउनुहुन्छ नि अभिभावकहरू, मेरो बच्चालाई यस्तो समस्या हो कि भनेर तपाईँहरूसँग आइपुग्नुहुन्छ नि त, उहाँहरूको मनोविज्ञान चाहिँ के पाउनुहुन्छ? एउटा बच्चा यस्तो अवस्था छ भनेर उहाँहरू शङ्का गरेर अथवा कसैले रिफर गरेर आउने अभिभावकको मनोविज्ञान चाहिँ के हुन्छ सर?
अब अभिभावकलाई पनि मेरो बच्चालाई मानसिक समस्या भन्ने बित्तिकै हामी घृणाको रूपमा, स्टिग्माको रूपमा हेर्छौँ, हामी एकदमै डराउँछौँ, होइन। धेरै अभिभावकलाई मेरो बच्चालाई यसो भयो भन्दा उहाँहरूलाई विश्वास, उहाँले यो हुनै सक्दैन भन्नुहुन्छ। कतिजना गेटबाट छिर्दाखेरि नै बच्चालाई पछाडि धकेलेर मेरो बच्चालाई मानसिक समस्या छैन तर मलाई यहाँ अर्को डाक्टरले किन पठाइदियो थाहा छैन भन्नुहुन्छ, होइन। भनेपछि हामी ठुलो मान्छेमै मानसिक समस्या भन्ने बित्तिकै डराउँछौँ, बच्चामा भन्ने बित्तिकै झन् बढी डराउँछौँ, त्रसित हुन्छौँ। अब त्यसले गर्दाखेरि हामी सबैले के बुझ्नु पऱ्यो भने मानसिक समस्या भने पनि अर्को रोग जस्तै हो। यसलाई समयमा ट्रिट गऱ्यो भने हामी साधारण नर्मल जिन्दगी बिताउन सक्छौँ। यसले त्यस्तो यो हाम्रो कन्ट्रोलमा भएर हुने होइन। धेरै भन्छ नि त यसलाई यो डिप्रेसन किन यस्तो भएको, यसरी जाएर गएर घुम, यसरी गर, यो सक्ने भए को मान्छे डिप्रेसन भएर बस्छ। यो रोग हो भनेर हामी सबैले बुझ्नु पऱ्यो, यसबाट डराउनु पर्ने कुरा छैन, यसलाई ट्रिटमेन्ट गरेपछि नर्मल हुन सकिन्छ भनेर हामीले जनमानसमा होइन तपाईँको यो मिडियादेखि सबैबाट मेसेज पठाउनु पऱ्यो। र अहिले चाहिँ नि अब धेरै प्यारेन्ट्सहरू त्यो धेरै डराउनुहुन्छ, आत्तिनुहुन्छ, टेन्सन गर्नुहुन्छ, तर साथमा हामीले उहाँलाई बुझाएपछि त्यसलाई अहिले फेरि बुझ्नु पनि हुन्छ। र अब प्यारेन्ट्सहरूले भनौँ उहाँहरूको सोचाइ त बच्चालाई कसरी राम्रो गर्ने नै भन्ने हुन्छ, होइन। तर त्यो डर, त्रास र जुन स्टिग्मा छ नि त्यो चाहिँ नि मानसिक समस्या भन्ने बित्तिकै हाम्रो सोसाइटीमा धेरै नै छ।
जस्तो अब हामीले चाहिँ अलिकति कतिपय रिफर भएर आउँछन् डाक्टरहरूले, कतिपय स्कुलबाट भन्छन् नि, एज अ हामीले एउटा आम सर्वसाधारण आम अभिभावकले चाहिँ हाम्रो बच्चालाई, हाम्रो छरछिमेकका बच्चाहरूलाई यस्तो हो कि भनेर चाहिँ कसरी थाहा पाउनु, के के भयो भने अलिकति हामीले शङ्का गरेर हजुरहरू जस्तो डाक्टरहरूलाई भेट्न पठाउने?
यदि कोही पनि बालबालिकाको व्यवहारमा धेरै नै उतार चढाव आयो, पहिला बोल्दै नबोल्ने बच्चा बढी बोल्न थाल्यो, या राम्ररी बोल्ने कुरा गर्ने बच्चाहरूसँग बोल्दै बोल्दैन, साथीभाइहरूसँग घुलमेल गर्दैन, मिल्दैन, होइन, झैझगडा गर्न थाल्यो, अब रातभरि सुत्दैन, यदि धेरै डरका तनावका कुराहरू गर्छ, या कुनै पनि बेलामा एकदमै ऊ केही कुरामा जोस जाँगर गर्दैन, अलि स्याड, जहिले पनि डिप्रेस भइरहेको छ होइन।
हजुर।
र सबैको बच्चालाई बाबुआमाले मेरो बच्चा कस्तो छ, हरेक बच्चा भिन्नै हुन्छ र बाबुआमालाई मेरो बच्चा छ कस्तो छ भन्ने थाहा छ। यदि उसको व्यवहारमा फरक आयो, उसले खाने तरिका, सुत्ने तरिका र उसले अरू मान्छेसँग इन्टरेक्सन गर्ने, साथीभाइहरूसँग, फ्यामिलीसँगमा धेरै उतार चढाव आयो भने यो मानसिक समस्या हो कि भनेर बुझ्नु पर्यो।
हजुर
अर्को पढाइ राम्रो पढ्ने या उसको जुन एभरेज गरेर बच्चा एकदमै झर्न थाल्यो, त्यसको बारेमा सोच्नु पर्यो। र कुनै पनि बेलामा कोही पनि मानिसले होइन, बालबालिका या ठुलो मान्छेले म के बाँच्ने, म मरे पनि हुन्छ भनेर आत्मघाती विचार गर्न थाले या कुरा गर्न थाल्यो भने चाहिँ अब सिरियस प्रब्लम भयो, यो ख्याल ख्याल प्रब्लम होइन, यसलाई चाहिँ तुरुन्त डाक्टर कहाँ जानु पर्यो भनेर बुझ्नु पर्यो।
हजुर। जस्तो बच्चाहरूलाई चाहिँ यस्तो समस्या हामीले देख्छौँ नि त, त्यो एकदम नेचुरल हुन्छ कि कुनै फ्याक्टरहरू हुन्छ नि त, सामाजिक, पारिवारिक अथवा अरू कुनै फ्याक्टरहरूकोले असर गर्छ?
अब यो बच्चा पछि या ठुलो पनि मानसिक समस्याको दुईवटा कारण हुन्छ।
हजुर
एउटा चाहिँ नि बायोलोजिकल भनेको जेनेटिक बायोलोजिकल भनौँ, जुन चाहिँ नि हाम्रो पहिल्यैदेखि भएर आएको होइन, अनि अर्को चाहिँ नि वातावरण, दुइटै चिजले गर्न सक्छ। तर फरक कस्तो, त्यो धेरै जसो चाहिँ नि 100% यो त्यो भन्ने दुइटाको इन्टरेक्सन हुन्छ। जस्तो मलाई जेनेटिक छ, मेरो चाहिँ नि वंशानुगतमा मेरो फ्यामिलीमा धेरैजनालाई डिप्रेसन छ भने मलाई हुने रिस्क बढी छ। तपाईँ पनि एसएलसी फेल भयो, म पनि एसएलसी फेल भयो, ठुलो तनाव भएपछि त मान्छेहरूले डिप्रेस हुन्छ। तर मलाई जेनेटिक प्रब्लम छ भने त्यो पहिले नै लोडिङ छ भने त्यो तनावले मलाई झन् झन् डिप्रेस बनाएर लान्छ। तपाईँ पनि 2-4 दिन सुत्नुहुन्छ, एक हप्तामा तपाईँ ठिकै रहेछ यस्तै हो जिन्दगी भने तपाईँ नर्मल हुन्छ भने म झन् झन् बढी डिप्रेस होइन। कोही मान्छेमा एकदमै फ्यामिलीमा बढी नै छ भने त बिना के तनाव पनि तपाईँलाई डिप्रेसन हुनसक्छ। अब तपाईँलाई लगाएर मैले तपाईँको फ्यामिलीमा केही डिप्रेसनको हिस्ट्री नै छैन, तर मैले तपाईँलाई लगाएर खोपीमा लगाएर किडन्याप गरेर कुनामा राखेर बिहानै पिट्ने बेलुकै पिट्ने, तपाईँको लाइफ होपलेस छ भने तपाईँ त्यसै पनि डिप्रेस हुनुहुन्छ। भनेको वातावरण, वंशानुगत एउटादेखि कुनामा धेरै जसो इन्टरेक्सनमा हुन्छ, त बिना वातावरण पुरै वातावरणले नै हुनसक्छ या कुनै वंशानुगतले पनि हुनसक्छ।
ठ्याक्कै त्यही ऊहरू हेर्दा त धेरैमा चाहिँ छ जस्तो लाग्यो क्या मलाई चाहिँ, हुन्छ नि त, तपाईँले भन्नुभयो नि त यस्तो यस्तो भयो भने हुन्छ भनेर। अब त्यो निराकरण समाधानको लागि चाहिँ अब हामीले एउटा त यहाँ काठमाडौँमा त एउटा कान्ति अस्पताल मात्रै भयो होइन, अब देशभरि त यस्तो छैन होइन।
होइन, देशभरि अब विभिन्न अहिले भनौँ न मेडिकल कलेजहरू छन्, हरेक मेडिकल कलेजमा मानसिक स्वास्थ्य विभाग छ होइन।
हजुर।
त्यहाँ पनि हाम्रा साइकाट्रिस्ट साथीहरू ठुलो ठुलो साइकाट्रिस्टहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिअलि पहिचान गर्नुहुन्छ होइन। फर्स्ट लेभलमा हामी केही काठमाडौँ आउनुपर्ने जरुरत छैन। कहीँ पनि नजिकमा कोही परामर्श काउन्सिलर या कोही नजिकमा साइकाट्रिस्ट हुनुहुन्छ भने होइन, त्यसको सजिलो भनेको सबै अञ्चल अस्पतालमा मानसिक विभाग छ, सबै मेडिकल कलेजमा होइन त्यो विभाग छ। त्यहाँ गएर एक्चुअली बुझ्नुभयो भने धेरै कुरा त्यहीँ समाधान हुन सक्छन्। यदि त्यहाँ भएन भने चाहिँ नि उहाँले यता काठमाडौँ रिफर पठाउने के गरेर भन्नुहुन्छ। अनि साथमा हाम्रो अहिले हटलाइन नम्बरहरू छ, त्यो चाहिँ नि डाइरेक्टली फोन गर्न मिल्छ, त्यो नम्बरहरू दिन्छौँ हामी तपाईँलाई, त्यो चाहिँ नि त्यसमा राखिदिनु हुन्छ।
जस्तो कि अब यो कोभिडले चाहिँ कोभिडको कालमा चाहिँ अलिकति तुलनात्मक रूपमा बढेको भनेर अघि हजुरले भन्नुभयो होइन, मानसिक समस्या ठुलालाई बच्चालाई भन्नुभयो,
अब यो त्यो चाहिँ नि देखिएको हो होइन, तर त्यसको स्टडी चाहिँ नि हामीले एक्ज्याक्टली गरेका छैनौँ।
देखिएको भनौँ न, यसको दीर्घकालीन असर चाहिँ के हुनसक्छ सर पछि गएर? यो अहिले यो कोभिड कालमा देखिएको मानसिक समस्या अकस्मात देखियो भनौँ न, धेरै बसिराख्ने, मोबाइल चलाइराख्ने बढी भयो नि त, स्कुल पनि छैन, खेल्न जानु पनि छैन, यो बेला चाहिँ अलिकति बढी बच्चाहरू एकै ठाउँमा एक्लियो नि त, यसको पछि दीर्घकालीन असर के हुनसक्छ?
अब यसमा यसको नेक्स्ट स्टेप के हुन्छ त्यसमा भर पर्छ कि। फेरि अब हामी सबै सोसाइटी नर्मल भयो, फेरि हामी नर्मल चिजहरू गर्न थाल्यौँ, बालबालिकालाई नर्मल व्यवहार गर्न थाल्यौँ। यदि यो कोभिडमा बिग्रिएर ऊ बिग्रिएर बसिराख्यो भने उसलाई पछिसम्म नकारात्मक होइन, अब पढ्नेकै कुरा हुनसक्छ, धेरै डराउने कुरा हुनसक्छ। अब कोही बच्चा अरूसँग इन्टरेक्सनै गर्दैन, घरमै बसिरहेको छ भने त ऊ सामूहिक रूपमा अरूसँग घुलमेल गर्न सक्दैन, लाइफमा सक्सेसफुल हुन सक्दैन भने त्यस्ता इम्प्याक्टहरू हुनसक्छ। तर धेरैजसो लङ रनमा चाहिँ नि हामी जति सोच्छौँ नि त्योभन्दा बच्चा धेरै नै रिजिलियन्ट भनेको धेरै नै बलियो हुन्छ कि। बच्चाले छिटो एडप्ट, हामीभन्दा छिटो एडप्ट गर्छ, किनभने ऊ छिटो चेन्ज हुनसक्छ। भने यदि हामीले उसलाई नर्मल लाइफ नर्मल रुटिनमा लिएर गयौँ होइन भने फेरि उनीहरू ब्याक टु नर्मल हुने चान्स हुन्छ।
जाँदा जाँदै अन्त्यमा केही भन्नुपर्ने कुराहरू छन् भने भन्नुहोस्।
छैन। मेन कुरा यो आत्मघातीका कुरा मैले भनिहालेँ। कुनै पनि बेलामा कोही पनि मान्छेलाई यदि म के बाँच्ने मरे हुन्छ भनेर आत्मघाती विचार आयो भने त्यो नर्मल समस्या होइन, त्यो चाहिँ एकदमै डेन्जर रेड लाइट सिचुएसन हो, होइन? त्यसमा तुरुन्त मद्दत माग्नु पर्यो भनेर हामीले सबैलाई नै सम्झाउनु पर्यो, बुझाउनु।